तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com।
मैले होइन त्यही कुरा भने।
अनि उसले सबै उसको घरमा चिया खाने मान्छे नि टन्ना थियो, नेताहरू आएर चिया खानुहुन्थ्यो, गाउँको मान्छेहरू
एकदम ठुला बडा मान्छे सबै हो यहाँ, मान्छे सबै हो।
त्यत्रो मान्छेको मुख, छोरा मान्छेको मुख हुन्थ्यो, आमाको मुख हुन्थ्यो, उसले यसो यसो गरेको भने उसले लाज नमानिकन भन्यो कि।
अध्यक्षको अगाडि पनि सबै
जुन मोबाइलमा रेकर्ड छ त्यो भन्नु त्यही बेला भन्नुभएको।
फोनमा रेकर्ड छ।
जस्तो अहिले घरमै
होइन भन्नुभयो।
अध्यक्षले के भन्नुभएको छ?
अध्यक्षले त नानी अब यो उहाँले सुन्न सक्नु भएन कि धेरै कुरा नानीले भन्न थालेपछि योभन्दा बढी नबोल, अब कानुनमा ल यो नानीले बोलेको सत्य हो, ल यो कारबाहीको सुरु गरौँ भन्नुभयो। अनि त्यही अनुसारले अब हामीले पनि अनि गऱ्यौँ, अब भनौँ लागि पऱ्यौँ नानीको लागि।
जस्तो अहिले यता
बच्चालाई चाहिँ न्याय चाहियो,
बहिनीको घरमा
मम्मी आएर बस्नुहुन्छ।
उहाँहरू निक्लिनु भएको छैन?
अनि अङ्कलले भने अनुसारको उसलाई पनि कारबाही हुनु पर्यो।
तपाईँहरूको माग चाहिँ जस्तो अहिले निक्लिनु भएको छ नि कोही पनि घरबाट?
घरमा को को हुनुहुन्छ अहिले?
जम्मै भित्रै छ।
उहाँहरू निक्लिन नमान्नु भएको हो कि के हो? निक्लिन नमान्नु भएको हो कि के हो?
निक्लिन नमान्ने किन? हिजो चाहिँ औँला ठडाएर है पक कहिले होइन मेरो बुढालाई कोर्ने भनेर भन्न सक्ने मान्छे अहिले चाहिँ के भएर ननिक्लेको?
जस्तो यति धेरै मान्छे जम्मा हुनुभएको छ, दोषी पनि भन्नुभएको छ, तपाईँहरूले नै आफैले निकाल्न सक्नुहुन्छ या सक्नुहुँदैन?
के बिरामी भएर
तपाईँहरूले निकाल्दा पनि राम्रो भयो नि त होइन? एकजना त होइन, समाजै सबै जाँदा त गल्ती भएन नि त। परिवारलाई अब जस्तो तपाईँहरूले
भाइ
सुत्केरी होस् जेसु होस्, कुरा लुकाउने कुरै छैन।
एकजना बोल्नुहोस् न, एकजना है।
एकजना बोल्नुहोस् न, एकजना।
सुत्केरी भए नि बोल्न सक्छ।
ल यता बोल्नु, एकजना बोल्नुहोस् न।
सुत्केरी भए नि बोल्न सक्छ।
निस्किसकेर हुर्किसकेका बच्चाको
आफ्नो पीडा दुख्ने, अर्काको पीडा नदुख्ने के, नबुझ्ने के।
13 वर्षकी छोरी आफ्नो मुटुको रगत।
त्यही त, आफूले भोगिरहेछ। त्यही त, कस्तो पापी पनि आमा हुँदो रहेछ। त्यही त, त्यही त।
तपाईँहरू हिजो जिल्ला प्रशासन कार्यालयमा जानुभएको थियो, के भन्नुभयो?
जिप्रकाले के भन्यो तपाईँहरूलाई? जिप्रकाले
सुन्नुभयो?
जिप्रकाले के भन्यो?
जिल्ला प्रशासन कार्यालयमा जानुभएको थियो, के भन्नुभयो जिल्ला प्रशासन कार्यालयले?
जिल्ला प्रशासनको सरले केही नि भन्नु भएन। जहाँ हामी जुलुस उठेर गयौँ, यहाँ आउँछ आउँछ बिरामी लयो, के अरे जचर लयो अरे, कार्यालय लयो अरे, जिल्लामा के गरेर लयो अरे, अदालत लयो अरे भने, तर के अरे पर्सामा राखेर पर्साकै चौकीले पर्साकै गाडीमा हालेर लिएर गएको थियो। त्यहाँ लगेर बुझाइसकेको भएदेखि त त्यहीँ उनीहरूकै गाडी जान्थ्यो जान्थेन, भरतपुरकै गाडी जान्थ्यो नि त, पर्सा गाडी के हेर्न खैरेनीकै गाडी लिएर
खैरेनीको गाडी गएको
होइन, गाडी त यहाँकोले हजी बोलाउनु त लान्छ, गाडी त लान्छ।
आधा घन्टा एक घन्टा 10 मिनट 20 मिनट भन्दा भन्दा 4 बजे अझ उनीहरूले त 4जनालाई देखाउनु भनेको थियो, 4जनालाई देखाउनु के त्यो बिरामी भएर त्यसलाई भेट्न गएको फलफुल बोकेर चारजनाको दरले हामी त्यत्रो 3 गाडी मान्छे गएको थियौँ, कतिखेर भ्याउने हो भोलिपल्टसम्म त्यसैको लागि बसिरहनु त्यसको तुतुलो।
भनेपछि तपाईँहरूले देख्नु भएन?
हामीले देख्यौँ। अनि पछि नि यताबाट लिएर केही सिप नलाएर हामी भित्रै छिर्यौँ, भित्रै छिरेपछि उनीहरूको शक्ति नलागेपछि अब नदेखाइ नहुँदैछ भनेर गेटभित्र च्यानल गेटभित्र राखेर देखाएको हो।
जुन चाहिँ चेली अहिले कहाँ हुन्छ?
माइती नेपालमा।
माइती नेपालमा।
आमालाई त बोलाउने
आमा चाहिँ कुन अस्पतालमा हुनुहुन्छ?
आमा घरमा।
घरमा मामा घर नि सुरक्षा हुँदिनँ म, घरमा यसै छैन, आमासँग नि बसौँ भने अब त्यही घरमा गएर बस्ने हो, म यहाँ सुरक्षा हुनुभन्दा माइती नेपालमा केटा मान्छे बस्छ कि बस्दैन भनेर सोधेँ उसले, केटा मान्छे बस्दैन भनेपछि म माइती नेपाल जान्छु भनेर।
भनेपछि केटा मान्छेसँग पनि
उसलाई त्यति एलर्जी भएको।
घटनाले गर्दाखेरि
आत्तिसकेको रहेछ कि बच्चा?
आत्तिसक्यो कि 13 वर्ष बच्चा के हुन्छ बाबु? 13 वर्ष।
आमा चाहिँ को हो?
आमा निक्लेकै छैन।
अब तपाईँहरू ठ्याक्कै माग भन्नाले के हो भन्नुहोस् त?
हाम्रो माग त्यसलाई जन्म कैद हुनु पर्यो, उनीहरूलाई पनि भने अनुसारको उनीहरूलाई पनि कारबाही हुन पर्यो, तर यो गाउँघरको हाम्रो बच्चाको सुरक्षा हुन पर्यो।
तपाईँहरूलाई सुरक्षा हुनु पर्यो,
हामीलाई आँखा उठाएर नि हेर्न पाइँदैन यिनीहरूको सन्तानले, ठुलो आँखा गरेर नि हेर्न पाएन।
ऊबाट होइन, उनीहरूको सन्तानबाटै
एउटा मात्रै होइन, सन्तानैबाट।
उनीहरू त एक मिनट भएर छ नि त।
उसले चाहिँ हजुरआमालाई नि गएर सुरुमै भने कि केटीले रहेछ।
सबै मनमा
हजुरबा हजुरआमा जम्मै एकजुट यत्तिकै।
एकजनाको पनि मन नबटाएर त्यो परिवारमा के भयो होला?
के भएको यस्तो अचम्म?
त्यत्रो परिवारमा एकजनाको त मन बटारिनु पर्छ नि।
त्यत्रो 6 महिनासम्म
छोरी चाहिँ आफ्नै छोरी हो,
त्यत्रो बुढो बाउलाई चाहिँ बचाउन खोज्ने, नातिनी बचाउनु नखोज्ने।
आफ्नै छोरी हो। आफ्नै छोरी।
जस्तो अर्कै आमापट्टिको छोरी हो।
सौतिनी आमा त होइन नि।
सौतेनी आमा होइन,
सौतिनी आमा होइन बा, आफ्नै छोरी हो।
उसले भनेको चाहिँ पुरै भाइ नपाउँदा त मेरो भ्यालु थिएन, भाइ पाएपछि झन् एउटा जाते जिरो भ्यालु गयो भने, जिरो थियो भ्यालु, जिरोबाट नि माइनसमा गयो भने चाहिँ कुदै कुदै।
अनि 13 वर्ष मान्छे कति बोल्न सके कि
नभए किन पाएको त छोरी?
त्यस्तो घटना हुनुभन्दा अगाडि के जस्तो के त्यो घटना हुनुभन्दा अगाडि के अरे छोरीलाई हेला गर्ने त्यस्तो केही क्रियाकलाप थियो कि थिएन?
छोरी होइन, पहिलादेखि झगडा त सानो सानो उनीहरूमा चक्लेट चाउचाउ खाँदिनँ, पिट्ने लात्ताले छोरीलाई हान्थ्यो अरे। देखेन, तर अरूले भन्नुभएको थियो।
छोरीसँग बढी झगडा हुन्थ्यो कि त्यो बाबु
छोरी जस्तो व्यवहार गरेको?
पराईको छोरी जस्तो।
भनेपछि छोरालाई चाहिँ माया गर्ने, छोरीलाई चाहिँ बढी
छोरा त भर्खर जन्मियो, अस्ति भर्खर एक महिनाको
छोरा जन्मेपछि हेला गर्न थाले हो।
छोरी 13 वर्ष कि
छोरी चाहिँ चाहिँदैन भन्ने जस्तो कुरो भयो कि
त्यो छोरो 5 महिना गरेर
चाहिँदैन भन्दा नि म छोरा भाइ नजन्मिन्जेल त मेरो केही भ्यालु भएन भने अब त भाइ जन्म्यो, भाइ जन्मेपछि मेरो के अस्तित्व हुन्छ र भन्ने
बाउले बलात्कार गर्नलाई जन्माएको भनेर भनेको छिन् उसले।
भनेपछि परिवारबाट नै व्यवस्था गरिएको जस्तो पनि देखियो सबै।
मिलोमतो
भन्दा पनि परिवारबाटै
भने चाहिँ मिलोमतो देख्यो।
अङ्कललाई भन्दा अङ्कललाई छोरी देखाउने
भनेपछि उसको बाउलाई चाहिँ बचाउने
यो चाहिँ जानकारी तपाईँहरूलाई पहिल्यै भएको थियो कि
बच्चीको चाहिँ वास्ता गरिएन?
पहिला जानकारी थिएन, पहिला यो विषयमा जानकारी भएको थिएन तपाईँहरूलाई?
यो कुरा लुकिसक्यो, लुकिराखेको
कहिले उहाँले बहिनीले भन्ने प्रयास गर्नु भएन चाहिँ कोहीसँग?
भन्न परेस् मलाई एउटा गहिरो कुरा भन्नु छ, तपाईँसँग कुरा गर्नु छ चाहिँ भनेर भन्थे उसले, तर भन्ने आँट चाहिँ आएको थिएन कि।
कहिले भन्नुभएको थियो यो कुरा चाहिँ? तपाईँलाई भन्नुभएको थियो?
भनेपछि यो घटना चाहिँ कहिलेको खास? सोमबार।
आइतबार होइन र?
होइन, अब सार्वजनिक चाहिँ सोमबारदेखि भयो भनौँ न।
घटना
4-5 दिन भइसक्यो यो।
भनेपछि घटना पहिले थियो।
घटना त पहिलेबाट भइरहेको रहेछ नि, बच्चा पेटा
बिहान 7 बजे 25 गते बिहान
5 महिना।
दोषी चाहिँ भागेर अन्त जानुभएको थियो नुवाकोटसम्म पुग्नु भएको थियो।
नुवाकोटमा उसैको दिदी पनि थियो, दिदी घर कहाँ होला सायद।
त्यही त, अनि वहीँबाट हिरासतमा लिनु भएको होइन प्रहरीहरूले? के भाग्नु भएको रहेछ कि हो?
कपाल यति यति थियो, ट्यापी जस्तो थियो, अहिले त दारी जुगा काटेर टिलिक्क टल्केर सलमान खान जस्तो बनाएर आएको थियो। अब हिजो पनि केही डर नमानिकन कि यसरी हेरेको कि
दाजुभाइ आफ्नो परिवारले भगाएको थियो कि अब समाजले थाहा पायो भनेर परिवारले भगाएको।
छोरीलाई यसो गरी भने उसलाई कुनै पनि छैन गल्ती गरेको भने सानो कमिला मारेको सरी भएको
छोरीको नाम के हो? छोरीको नाम चाहिँ के हो?
छोरीको नाम कृतिका घिमिरे।
अनि बाबाको नाम?
बाबाको अछुतम घिमिरे।
आमाको नाम?
उनीहरूको नामै अछुत राखिदिएको थियो पहिले बाबामा।
आमाको नाम चाहिँ के हो?
अछुत।
आमाको नाम भवानी घिमिरे।
जस्तो मैले एउटा कुरा सुन्न चाहेँ, जस्तो बहिनीले 7 बजे गएर पल्लो घरको सिस्टरहरूलाई जानकारी गराउनु बुवा चाहिँ त्यही रात भाग्नु भयो कि
8 बजे, 8 बजे।
त्यो रात त सधैँ गरिराखेको, सधैँ भइरहेको, उसको उसलाई त डरै थिएन नि। मजाले गएर डेरी गएर डेरीबाट घर सफा गरेर डेरी गएर दुध ल्याएर चिया पकाएर आउनु भएको नेताहरूलाई चिया पकाएर खुवाएको, त्यहीँ बस्नु भएको नेताहरूसँग अनि खासाखुसार कुरा गरेर बाहिर भन्न थालिसकेपछि यहाँबाट भाइको कल गयो होला, अनि ऊ चुकुल लाएर बारी बारी मकै बारी बारी भागेर गयो।
बिहान?
भाइले आफ्नो परिवारले भगाएको,
सधैँभरि भइरहेको चिज के हुन्छ र पहिलोचोटि भए पो ऊ डराएर भाग्थ्यो त। त्यत्रो 6 महिनासम्म भइरहेको चिज उसलाई त डर भन्ने नै थिएन नि। ए मैले सधैँ गरिरहेको, छोरीले डरले भने होइन मैले यसलाई दबाब दिइराखेको छु मार्छु भनेर यो डराएको छ भन्ने भयो। तर छोरीलाई अति भइसकेर अत्याचार सहन नसकेर बाहिर निक्लेकी रहेछ।
कतिमा पढ्नुहुन्छ अरे बहिनी?
अहिले 8 मा थियो, आज 9मा गयो होला, आज हो।
कहाँ पढ्ने हो?
माइती नेपालमा चाहिँ कहिले लगेर बुझाउनु भएको? माइती नेपाललाई कहिले खबर गर्नुभएको थियो?
25 गते, 26 गते मङ्गलबार
अहिले त उहाँको अवस्था राम्रै छ।
राम्रो छ, खुसी भएर बसेको छ।
अरू कसैलाई केही भन्न छ, केही थाहा भएका कुराहरू?
ठुलो
केही भन्न बाँकी छ?
केही भन्न बाँकी छ तपाईँहरूलाई अरू?
जस्तो परिवार चाहिँ निक्लिन नखोज्नु भएको के हो?
छोराले गरिसकेपछि त्यो हजुरआमाले एकदम कडा त्यो हजुरआमाले
घर परिवारलाई निकाल्नु भएको
भन्ने अनि त्यो जन्मदेखि यो आमाजीलाई जन्मको हक हाल्ने बाबुभन्दा पनि बढेको आमा।
बदमास आमा रहेछ कि।
अब मिलेर घर परिवार निकाल्नु पर्यो।
हजुर,
घर हामी त हिँडिहाल्छौँ नि। पहिला तपाईँहरूको यहाँ मेन
फेसबुकमा आएको थियो त्यो त।
सधैँभरि छोरीको कोठामा बाउले तालता लाउँदाखेरि चाबी लगाएर बस्दाखेरि त्यो आमालाई थाहा हुन्न।
जाउँ जाउँ जाउँ,
24
हिँड न भाइ, हिँड न, जाउँ न।
कता?
ए हेरौँ न।
तपाईँ चाहिँ उहाँको श्रीमती हो? ओके, तपाईँको आफ्नै परिचय दिनु होला, किनकि यो बलात्कारको घटनाले चाहिँ अलिकति उग्र रूप लिइरहेछ होइन, त्यही कारणले गर्दा तपाईँलाई चाहिँ हामीले बोल्नको लागि अनुरोध गर्छौँ। घटनाक्रम कसरी सुरु भयो? हजुर, भवानी घिमिरे। अघि तपाईँको श्रीमानले आफ्नै छोरीलाई बलात्कार गर्यो भन्ने छ, तपाईँले चाहिँ बुझेको के हो?
हल्ला भयो के?
तपाईँ त आफ्नो आमा हो होइन, तपाईँले के बुझेको छ?
पछ्याउनु त।
ओके,
तपाईँहरू एकछिन उठ्नु न।
अब यो कुरा त हामीलाई जानकारी हेर्ने जानकारी छैन। श्रीमतीले आफ्नो श्रीमानलाई छोरीसँग यस्तो सम्बन्ध राख भनेर त चाहे एकजना समुदायले पनि भन्न सक्नुहुन्न होला, सक्नुहुन्न पक्का पनि। अब आफूले नसक्नु भएपछि सक्नुहुन्न होला भन्नु पऱ्यो। अब अरू शब्द नै छैन मेरो, के भनेर भन्नु।
हल्ला भयो के? सुनेन।
हल्ला भयो अति नै है, अलि राम्रोसँग सुनेन।
जाउँ जाउँ, त्यसो भए नहल्ला गर्ने भए।
ल ठिक छ, जाउँ। अब तपाईँको छोरी आफ्नै छोरी आफ्नै श्रीमानले बलात्कार गरेको छ होइन, अब तपाईँ आमा हुँदै गर्दाखेरि तपाईँ चाहिँ अनभिज्ञता प्रकट गरे हो कि तपाईँले त्यो बलात्कार गरेको चाहिँ थाहै नपायो कि के हो यो वास्तविकता?
अब यस्तो अपराध, जघन्य अपराधलाई पनि थाहा पाएर त कसैले पनि लुकाउन सक्थेन होला। अब म त सुत्केरी भएर माइत गएको थिएँ, फाल्गुनको 14 गते सुत्केरी भएँ। म 26 गते आइतबार हो कि के बार माइत गएछु। अब छोरी त्योभन्दा पहिल्यै माइतमा थिए, किनभने परीक्षा चलिरहेको थियो। म जब हस्पिटलबाट घर आएँ नि, उसलाई परीक्षाको बेलामा सुत्केरीको घरमा अब काममा केही दखल पर्ला, पढ्दिनँ कि भनेर मैले माइत पठाएको थिएँ। अनि उसको परीक्षा सिद्धिएपछि घर पठाएको हो, सुन्नु होला है। परीक्षा सिद्धिएपछि घर पठाएँ। अब किनभने अब यस्तो छ त पठाउँदा पनि पठाउँथेन होला, थाहा भयो भए कसैले पठाउन सक्छ आफ्नो छोरीलाई, आफ्नो त्यस्तो भयो भने थाहा भएको भए ड्याडीलाई खाना पकाएर खुवाउले, पसलमा सघाउले, अब एक हप्तापछि म आउँछु, अब घर जाऊ भनेर पठाएको हो। अब पछि म उयो हुँदैमा यस्तो सुन्नमा आयो। अब
तपाईँले चाहिँ कहाँबाट सुन्नु?
म टाढीमा थिएँ माइतमा। अनि खास यही घटना भन्ने त अझै मैले जानकारी नभइकन म आएको हो। अब बाबाले कोही बेला गाली गरेर कुटपिट गरेर केही भनियो कि के भएछ कि, अब बाबा चाहिँ त्यति मिल्की गरेर ओहो ओहो गर्नु, माया नै परले गर्नुहुन्थ्यो, माया गर्ने ठाउँमा। तर यस्तो घरमा अब जब भने नटेर्दाखेरि प्याट्टापुट्टा पनि पार्नुहुन्थ्यो, गाली पनि गर्नु, आफ्नो छोरछोरीलाई सबैले गर्छन् होइन, त्यही मात्रै हो, त्यो सोचै नभएको कुरा।
ओके, अब तपाईँ श्रीमानले छोरीलाई बलात्कार गर्दै गर्दाखेरि आमाको अथवा परिवारको पनि संलग्नता छ अथवा मिलेमतो छ भन्ने छ। तपाईँहरूको आफ्नै छोरीलाई पनि पराईको छोरी जस्तो हेला गरियो सानैदेखि भन्ने पनि छ। हामीले चाहिँ स्थानीयको कुरा सुन्दाखेरि वास्तविकता हो यो?
आफ्नो छोरीले आफ्नै जन्म दिएर यस्तो त खै अब मैले त भन्न सक्, मेरो घरानाबाट त त्यो भएको छैन है। अब बाबाको घरानाले कति सेन्सले यसो गर्नुभयो, अब उहाँ कारबाही होस् होइन, अपराधी हो, अपराधीलाई कारबाही गर्नुपर्छ। अब हामीले चाहिँ यो राम्रोसँग बाँचेर जिएर मेरो छोरीको बदनाम नगरिकन भनौँ न, हामीले जिउनु पाउनु पऱ्यो त्यही।
आफ्नै आमा होइन?
त्यसको अनि यहाँ सुन बहिनी, त्यसको सुनाइ अनुसार जुन पीडित छ नि बहिनी छोरी, त्यसको सुनाइ अनुसार चाहिँ तिम्रो कोठामा चाहिँ चुकुल लाउँथ्यो रे त्यसले है। अनि मबाट हामीसित फेरि
ओके, छोरीको बोलेको।
होइन, मम्मीको पेटमा बच्चा हुँदाखेरि होइन, मम्मीको पेटमा बच्चा हुँदाखेरि 7-8 बजे कति हुँदाखेरि चिकुल लाएर मबाटपट्टि आएको भनी उसैको मुखले भनेको छे। पछि त्यसले कुरा फेरोस् नफेरोस् त्यो दिन भनेको छे
कसले, छोरीले?
ओके,
छोरीले। तिमीलाई त्यति हुँदाखेरि थाहा थिएन र मेरो लोग्ने कहाँ गयो, के काम गर्दैछ भन्ने कुरो तिमीलाई त्यति श्रीमान कहाँ
छोरी
हो क्या, एउटा आफ्नै आमाले भएर चाहिँ आफ्नो छोरीलाई सपोर्ट गर्ने ठाउँमा
गयो, श्रीमती कहाँ गयो भन्ने कुरो अलिकति तिमीलाई पनि थाहा हुनु पर्थ्यो।
सुन्नु, सेन्स त्यस्तो हुन्छ भन्ने जसले सपनामा पनि सोचेको हुँदैन, त्यो त कोही पनि गएको हुँदैन। तपाईँ आफै पनि अब एकै ठाउँमा भनौँ न भयो भने श्रीमान उठ्छ, भित्रै टोइलेट बाहिर टोइलेट, अब टोइलेट जाँदा लाग्छ, समय लाग्दैन, त्यहाँमाथि सुतेको बेलामा थाहा पनि हुँदैन। हेर्नु सधैँभरि मेरो बिहानदेखि बेलुकाको काम हजुरहरूले देखिहाल्नु भएको छ। म फुर्सदिलो हुन्छु, कति थाक्थेँ होला यो मोटो जिउ बच्चा पेटमा हुँदा हजुरहरूलाई थाहा होला। अब मैले थाहा पाएको भए अब म आफै लगेर अपराधीलाई उहाँ जिम्मा लगाएर छोरीलाई सुरक्षित गराउँथेँ होला नि त्यही बेला।
तर त्यसको भनाइ अनुसार आजभन्दा 6 महिना अगाडिदेखि यस्तो हुँदैछ, काहीँ घरको सपोर्ट नपाएर मैले तपाईँहरूसित सहयोग मगाएको भनेर त्यो पीडित जुन छ नि छोरी, त्यसले घर माग्दै गएपछि त्यस्तो पनि भन्छ नि त त्यसले।
मैले चाहिँ त्यही बेला उहाँहरूले सोध्नु
कसैले पनि तपाईँको घर परिवारमा छ नि त्यो पीडित एउटा छोरीले मैले पाइनँ त तेरो घरलाई भन्नुहोस्, तेरो मम्मीलाई भन्नुहोस् होइन, अङ्कललाई भनिनुहोस् होइन, अरूलाई भनिनुहोस्, हामीलाई किन भन्न आउँछस् भन्न त पऱ्यो नि। मैले कहीँबाट सहयोग पाउँदिनँ। अब तपाईँहरू हो यो, तपाईँहरूले पनि यो सहयोग गर्नु भने अब भर्खरै म बिख खाएर मरिदिन्छु भनेर गाउँ गर्नु त्यसलाई बिख खाएर मार्न भयो एउटा छोरीलाई।
त्यसमा चाहिँ छोरी जीवितै छ, जुन अपराध गर्ने अपराधै छैन, म जीवित छु।
जीवित छ छोरी, बगाउँदा सक्दै छ माइती नेपालमा
अब त्यो कुरा मैले थाहा पाएर गरेको भए
अब आमाको र बाउको लागि त्यो छोरी भएको र नभएको त के सार भयो र होइन?
ठिक छ, उहाँको कुरा सुनौँ है बढी मात्रामा।
होइन।
त्यस्तोसम्म घटना घटिसकेपछि त
त्योसम्म उसको भनाइ अनुसार त्योसम्म भनी त्यसले
ओके, उहाँको कुरा सुनौँ।
हो कि भन्नु न। अब मम्मीको पनि त्यसमा ठुलै हात रहेछ भन्ने चाहिँ अब त्यसमा चाहिँ प्रकष्ट देखिहाल्यो नि।
अब यो मैले आफूले त नसोचेको कुरा भइरहेको छ। म यसमा पीडक को भन्दा मै होइन, पीडक पीडितको म
तपाईँको कतिवटा छोराछोरी?
त्यही एउटा छोरी अनि भर्खर छोरो
अहिले अहिले
ओके, छोरा चाहिँ जन्मन लागिसकेपछि छोरीलाई चाहिँ हेला गरेको देखिन्छ नि त होइन?
जन्म्यो।
तपाईँले चाहिँ
होइन, हामी पत्रकार जस्तै हामी पनि अब भनेर भनिदिउँ न। अब यस्तो विषयमा त चासो राख्नु पऱ्यो नि होइन?
होइन, अब तपाईँले चाहिँ यसरी चाहिँ व्यवहार गरिरहँदा छोरीले चाहिँ त्यत्रो दुर्व्यवहार हुँदाखेरि आमालाई भन्न नसक्नु कहाँसम्मको?
भोलि गएर आफ्नो ठाउँमा चाहिँ आफूलाई गर्न सक्ला। यो घटनालाई चाहिँ दूरै गरौँ क्या, टाढै गरौँ।
त्यत्रो घटना भइरहेछ, आमालाई चाहिँ भन्न नसकेन किन? आफ्नो आमा त आमा जस्तो हो नि। आमाको साथ जतिको पाउँदैन भने बाहिरको साथ त पाउँदैन होइन?
तर त्यसले बयान दिए अनुसार हजुर, त्यसले बयान दिए अनुसार मम्मीलाई मैले तैँले मम्मीलाई भन्न पर्दैन भनेको थिइनस्, सोधेको थिइनस् भन्दाखेरि मैले मम्मीलाई भन्न, किन भन्दा मेरो मम्मीलाई प्रेसर र ऊ छ, त्यही भएर के हुनुहुन्छ भनेर मैले अरूलाई चाहिँ भनी त्यसले त्यो जुन पीडित छोरीले त्यतिखेर त्यो भनी मम्मीलाई भन्नु पर्दैन त, ल मम्मीले के गर्नुहुन्थ्यो कि भन्दाखेरि
भाउजू, भाउजू, ठिक छ, उहाँको उत्तर सुनौँ।
एउटा बालखा छोरी भएर पनि त्यति बुझिने भएर चाहिँ मम्मीको लागि त्यत्रो गरिसकेपछि मम्मीले त्यस्तो गर्यो भने त
तपाईँको कुरा सुनौँ।
समारोह
एउटा अलि पछाडि जाउँ न है गाडीमा।
हिजोतिर चाहिँ वहीँ जानु पऱ्यो कि चौकीतिर। हामी त
ओके, त्यो घटना भएको लगभग पछिल्लो क्रममा, पछिल्लो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
मैले त कति गते बिहान म आएको अस्ति कति गते बिहान 81 होइन, सोमबार बिहान 7 बजे होइन, अब दाइले उठाए चाहिँ भाउजू भनेर कृष्ण देवरले भन्नुभयो मलाई। अनि मैले चाहिँ के चाहिँ भएछ अझै यसमा मैले शङ्का अझै पनि गएन क्या, यो सम्बन्धी शङ्का अझै गएन के भएछ। म त अब बेला बेला ड्याडीले अब ड्याडी गर्नुहुन्थ्यो, त्यही भएर म के गर्नु भयो तर छोरी के गर्छ भनेर डर लाग्यो। अनि म आएँ, सुत्केरी थिएँ, म अटो खोजेर आएँ।
ल न हजुर अलिक पछाडि सर्दिनुहोस् न।